त्यहाँ छ गाडी।
उसकै गाडी।
अनि ल्यायो अरे र राखेको थियो। ऊ त बाबुलाई उता घरमा पुर्यायो, ऊ यता आयो होइन। त्यहाँ पछाडि चाहिँ अब के के गरे अब, अनि एकैछिनमा अब हल्ला हल्ला भयो, मसिना केटाकेटी कराए। त्यो सानो नानीले भनेअनुसार चाहिँ पैसाको विषयमा छ अरे भन्ने सुनेको थिएँ।
ए ए ए भनेपछि उनीहरूको त्यही
अब उसले बाबुलाई उपचार गर्दा अलिअलि पैसा हालिदियो होला, यता अब बुढीले चाहिँ अब किन हालिदिस् भन्ने कुरो भयो होला सायद, हाम्रो अनुसन्धानमा।
अनि त्यो त आफ्नो छोराहरूको कर्तव्य हो नि त होइन, बाबुआमालाई उपचार गर्नु त।
कर्तव्य त हो।
त्यही सानो न्युमा नै त्यस्तो परेको हो त, यति विकराल घटना।
खोइ त्यस्तै त्यो सानो नानीले भनेअनुसार चाहिँ त्यही हो।
ए भनेपछि नानीहरूले डिस्कस त्यही बारेमा सुन्यो, पैसा किन लगाइदिस् भन्ने खालको होला।
त्यही भएर पैसा किन लगाइस्, पैसा खोइ बरु मलाई मार भन्ने कुरो भयो अरे। अनि अब त्यसो भनेपछि आफू गएर
बुढोले पनि आफ्नो रिसको झोकमा हान्यो है।
अनि मैले यहाँ सोधेँ नि त उसलाई चाहिँ किन यस्तो गरिस् त भनेर, मलाई माथिबाट त्यस्तै हरायो, उसले दाउ झिकेर दिई काट भन्यो, मैले काटेँ भन्थ्यो। अब त्यति उसलाई दिमागले त्यस्तै हरायो
माथिबाट ए उसले काठ भनेर थापिदियो।
मलाई।
त्यो फोटो हेर्दा पनि त्यस्तै देखिन्छ नि होइन, ऊ टुसुक्क बसेको।
त्यसो पछि जस भरे हामी अब आउँदाखेरि चाहिँ अब केटाकेटी करायो होइन। पहिला अब यहाँ मन्दिर हुँदैन कराइबस्थ्यो, त्यस्तो वास्ता भएन पहिला त होइन। अनि भरे यहाँ अब कुदाउँदाखेरि चाहिँ देखियो, अब ती छोराछोरीहरू यता कुद्दै थिए। अनि त्यहाँबाट चाहिँ हामी पनि आयौँ। अनि आउँदाखेरि सकिसक्यो।
ऊ चाहिँ निक्लेर अनि पोलमा टाउको ठोकाउँदै थियो।
ठ्याक्कै हामी आउँदा चाहिँ पोलमा टाउको ठोकाउँदै थियो,
ए उसले चाहिँ पोलमा टाउको ठोकाउनुको कारण म पनि अब जान्छु भनेर श्रीमती काटो काटो त्यस पछाडि त्यस्तो भएछ।
म पनि मर्छु भनेर।
अनि अहिले अनुसन्धानमा चाहिँ को को छन् त? प्रहरीले को कोलाई लिएर गएछ?
अहिले त अब बुवा आमालाई लगाएछ, अनि त्यो दुईवटा नानीहरूलाई लगाएछ।
ए नानीहरूलाई पनि लगेछ। ए भनेपछि 100% श्रीमानले नै काटेको, अरू त दोषी छैन होला।
उसैले आफै भन त मैले काटेको हो भन उसले।
खुन पनि लागेको थियो होला नि त उसकोमा।
उसको जिउमा यता त्यो बसेछ कि क्या हो त्यहाँ माथि पछाडि चाहिँ ड्यापै लागेको थियो भन्थ्यो।
ए काटेकै ठाउँमा बसेछ।
जे त्यो छोयो होला अथवा के गरेर हातभरि पनि थियो, अनि यता पछाडि अलिकति लागेको थियो ढाडमा।
ए ढाडमा पनि लागेको थियो। के गरेछ त ढाडमा लाग्ने गरी त्यसले?
बा त्यहीँ माथि बसेर उसले किच्यो कि अब के गर्यो कि त्यो चाहिँ अब थाहा भएन होइन।
थाहा भएन होइन।
अलिअलि पछाडि लागेको थियो कि त्यो हातले नि पुछ्यो कि होइन।
त्यो ठ्याक्क घटना चाहिँ कति बजे भएको यो?
ठ्याक्कै त त्यस्तै 5:30 5:45तिर होला।
लगभग झिसमिस हुन थालिरहेको रहेछ होइन।
झिसमिस झिसमिस हुन थाल्छ।
ए अनि प्रहरीहरू चाहिँ कति बजे आउनुभयो अरे?
प्रहरीहरू अलिक ढिलै आउनुभयो, लगभग घटना भएको 45 मिनट 1 घन्टाभित्र आउनु।
ए त्यत्तिकै टाढा त होला कि?
टाढा त होइन, अलिक बाटो अल्मलिनु भयो, कता कता घुम्दै आउनु।
ए सोद्धा सोध्दै ढिलो आउनुभयो होइन। भनेपछि यही कोठामा चाहिँ हत्या भयो होइन।
हजुर,
ए कतिवटा यो घरमा कति कोठा रहेछ?
त्यहाँ 3टा कोठा, उता एउटा गर्दा 4वटा कोठा।
सबै यो घरै पुरा उहाँहरूले लिएको? ए यो गाईबस्तु पनि उहाँहरूले पालेको हो कि?
घरै उहाँहरूकै हो गाईबस्तु।
ला अनि अहिले त केही छैन रहेछ त। अनि अब बाख्रा कसले हेर्दैछ?
अहिलेसम्म त छैन, अब लगाइदिनु पऱ्यो नि।
यहाँ यसो आउनेले त्यहाँ हिजो काटेको थियो, त्यो चाहिँ लगाइयो होइन। अब अहिले पराल तानेर हालिदिएको छ। अब भरे अब विषय छरछिमेकीले हेर्नु पर्ला।
ए छरछिमेकीले यसो हेरिदिनु पऱ्यो होइन। ए गर्नु चाहिँ गर्नु खोज्यो।
जस तिनीहरू आएर चाहिँ चिया खानुलाई चिया सिया पनि पकाइराखेको छ।
अँ
भरे लास्टमा त्यहाँ अलिकति गनायो नि त, प्रहरीहरू आइसके पछाडि लगभग 1 घन्टै अगाडिको कुरो हो रहेछ त्यो चियाहरू बसाएको, त्यो डढेर गनाइसक्यो त्यहाँ।
अँ अँ ए आगो बालेको बाले थियो, यहाँ घटना घटेछ, उता कसैले ध्यान दिएको छैन।
अनि ग्यास त्यति ध्यान दिएको छैन त्यहाँ, हेर छिरिएन भित्र।
ए फेरि कोही पनि छिर्नु भएन होला नि त होइन भित्र।
अनि भरे चाहिँ हेर्दाखेरि पो अनि त्यहाँ त ग्यास पो बलिरहेको रहेछ।
ए तपाईँहरू यता त घटना हेर्नेमै व्यस्त हुनुभयो, किचन जानु भएन भने।
अनि त्यो चिया पकाउनु थालेको रहेछ। उता गइएन। फेरि त्यो ढोका पनि लगाइरहेको थियो किचनको, अब कसले लगाएको थियो थाहा भएन। अनि भरे हेर्दा पो त्यहाँ त डढिरहेको रहेछ। अनि पुलिस त्यतिखेर प्रहरीहरू आइसक्नु भएको थियो। अनि ढोका खोलेर हेर्दा गनाइरहेको थियो, अनि बन्द गरिदिउँ त्यहाँ।
भनेपछि खासै ठुलो त उयो रहेन रहेछ नि त, सामान्य कुरामा नै उयो भएको रहेछ होइन।
सामान्य सामान्य नै होला, खै अब कस्तो के भयो, अब भित्री भित्री चाहिँ के थियो थाहा भएन होइन।
ए
अब उनीहरूले भनेको र सुनेअनुसार चाहिँ त्यही हो।
ए हस्, धन्यवाद जानकारी।
ऊ त्यो डोरीले बाँधेको थियो, त्यो डोरी त्यहाँ खोलेर राख्नु हो। अनि हामीले यहीँ बाटो यहाँ बाँधेर
कहाँ बाँध्नु भएको तपाईँहरूले? ए बाटोमै यहीँ लडाउनु भएको थियो?
लडाएको थिएन, यतिकै पछाडि हात लगेर बाँधेको थियो। अनि भरे प्रहरीहरू आएपछि अनि हातपात लगाएर बाँध्यौँ न।
ए बा खम्बातिर त बाँध्नु भएन नि। ए उहाँले यही गाडी चलाउनुहुन्छ?
हजुर यही गाडी यहाँ छ, हजुर यही डोरीले बाँधेको।
यही डोरीले बाँध्नु भएको? ए खोल्ने कोसिस त गरेन?
गरेन गरेन, त्यस्तो केही पनि गरेन।
ए नत्र त्यो नियत भाग्ने नियत थियो भने त भागिहाल्थ्यो नि होइन?
भागेन, म भाग्दिनँ भन्थ्यो उसले।
ए भाग्दिनँ नै भन्थ्यो।
मैले गल्ती गरिसकेँ, गल्ती म अब सजाय जे दिन्छन् त्यही भोग्न तयार छु, म भाग्दिनँ।
अनि भाग्दिनँ भन्दा भन्दै पनि बाँध्नुभयो तपाईँले?
होइन, पहिला अलिक अब उसले चाहिँ यताउता ठोकठाक गर्न थाल्यो नि, टाउकाहरू अब हान्ने यताउता,
ए ए गल्ती गरेँ अब म मर्छु भन्ने ऊ भयो होला नि त होइन?
मर्छु भन्ने उसले प्रयास गरेर हरेक गर्न थालेपछि अनि बा फेरि ढुङ्गा टिपेर हान्छ कि कसैलाई होइन, के गर्छ कि भनेर चाहिँ अनि पछाडि हात अलिकति अल्झाएको छ।
अँ ए अँ अँ ए यही डोरीले बाँध्नुभयो।
मात्रै हामीले थाहा पायौँ क्या।
हजुर,
तर यस्तो होला भने त कसैले कल्पना पनि गरेको हुँदैन नै, तर नहुनुपर्ने कुरा भयो।
हो हो। त्यो घटना घट्दाखेरि तपाईँ यहीँ हुनुहुन्थ्यो?
म थिइनँ, म पछि आएँ, सुनेर पछि हल्ला पछि आइयो, लास झिक्नुभन्दा अगाडि नै आइयो।
पछि आउनुभयो? जे होस् लास झिक्ने बेलामा आउनुभयो। कस्तो अवस्थामा थियो लास?
छेद विच्छेदै थियो, टाउको काटेको थियो, घोप्टो छिनेको थिएन, घोप्टो परेर लडिरहेको थियो।
छेदबिचे चट्टै थियो कि घाँटी छिनेको थिएन?
हामीले झ्यालबाट हेरेको, रगत त भुइँमा सेतो खेलाइ थियो,
रगत सेताममै सबै रगत। त्यतिखेर त्यो हत्यारालाई लगिसकेको थियो कि त्यहीँ थियो?
लगेको थिएन, यहीँ थियो। ऊ एकदम स्ट्यान्डमै थियो, बसिरहेको थियो, स्ट्यान्डमै बसिरहेको थियो।
स्ट्यान्ड बाई बसिरहेको थियो।
भनेपछि घरमा पुरै खुनको पोखरी नै थियो।
भित्र सबै पोखरी थियो नि, हामीले झ्यालबाट मात्रै हेऱ्यो, अब भित्र जाने त हामीको कुरा भएन।
पोखरी।
जस्तै यहाँनिर चाहिँ अघि एकजना दिदीले भन्दै हुनुहुन्थ्यो नानीहरू पनि नभागेको भए नानीहरूलाई पनि हत्या गर्न सक्थ्यो भन्ने खालको कुरा थियो कि नानीहरूलाई पनि?
त्यो पनि सुन्नमा चाहिँ आयो, तर अब प्रत्यक्ष चाहिँ देखिएन। तर त्यो छोराले त्यो आफ्नो बहिनीलाई लिएर भाग्यो अरे भन्ने चाहिँ सुन्यो होइन, यता यता हजुरबा आमाको घरतिर।
हजुर, कि त्यो नानीहरूलाई पनि प्रहार गर्नु लाग्दै भागेको हो कि
सायद भेटेको थियो भने हान्थ्यो पनि होला,
हान्थ्यो पनि होला है,
त्यो उसको मोडमा बा सायद हान्न सक्थ्यो पनि होला।
हान्न सक्थ्यो। यस्तै तपाईँको अब घर छिमेकीमा पहिला पनि यस्तो घटनाहरू घटेको थियो कि थिएन?
यो त मैले चाहिँ जन्मेर अहिले यो 38औँ वसन्तमा पहिलोचोटि देखाएको हो, मैले चाहिँ पहिलोचोटि देखाएको।
पहिलोचोटि देख्नुभएको?
सुन्न अब मिडियामा चाहिँ सुन्यो होइन, तर प्रत्यक्ष देखेको चाहिँ मैले हिजो मात्रै हो।
हजुर,
सुन्नु न, त्यो ओम प्रकाश अधिकारी हुनुहुन्छ नि, हत्याको आरोपमा पक्राउ परेका अहिले, उहाँ जाँड रक्सी पनि खानुहुन्थ्यो?
हजुर हजुर। जाँड रक्सी अब मैले प्रत्यक्ष चाहिँ देखाएको छैन, सुन्नमा चाहिँ खान्छ अरे भन्ने कुरा छ। अब त्यो अरेको कुरालाई नलिउँ, जस खान्छ भन्ने चाहिँ सुने हो, अब देखिएन हिजो चाहिँ। अब के थियो अब त्यो उतै अनुसन्धान हुन्छ।
योभन्दा पहिला पनि उहाँहरूको त झगडा भएको रहेछ, डिभोर्सको सम्म कुरा भएको रहेछ होइन?
डिभोर्ससम्मको कुरा मुद्दा मामिला चलेको हो, पछि हामी मिल्छौँ भनेर यिनीहरू आएर बसेको फेरि मेलमिलाप हुनलाई सुरु भएको पनि भोलि मात्रै सायद एक वर्ष हुन्छ यो घरमा बसेको।
उनीहरू के कारणले चाहिँ त्यो डिभोर्ससम्मै पुगेछन् त?
केटा विदेशतिर थियो, अनि यहाँ सासू ससुरासँग चाहिँ अलिकति घन्चमञ्च भएर
तपाईँको बुझाइमा चाहिँ कुन कारणले चाहिँ किन चाहिँ यसरी चाहिँ यस्तो मारामारसम्म भयो तपाईँलाई के अलिकति?
बुराइ
यो चाहिँ अब प्रत्यक्ष नै थाहा चाहिँ भएन। अब झगडा चाहिँ पहिलेदेखि हो, डिभोर्स गर्न खोजेको हो, अनि सासू ससुरासँग नमिलेर बुहारी माइततिर गएर बसेकी पनि हुन्। अनि पछि केटा विदेशबाट आएर चाहिँ अब मिलेर बस्ने सल्लाह भएर एक साल लगभग हुन पनि लाग्यो अब मिलेर बसेको, तर अहिले आएर चाहिँ यस्तो घटना भइदियो।
हजुर हजुर,
माइती पक्षले पनि मिलाउन त खोज्यो होला नि त
माइती पक्षले नि मिलाउन खोज्यो होला। अब यहाँ चाहिँ तर हामीलाई गाउँ समाजमा यस्तो यस्तो भयो भनेर चाहिँ जानकारी गराएनन् होइन। अब त्यो जुन मृत्यु हुनेले पनि भनेनन् झगडा भयो मलाई नराम्रो गरे भनेर उसले गाउँ समाजमा भनेको पनि थिएन। अब उनीहरूको माइतीपट्टि भने सल्लाह गरे भने त अलग कुरा हो, मलाई घरमा यस्तो यस्तो गरे भनेर चाहिँ उसले भनेको पनि थिएन।
छिमेकीमा बुझिएन हौ त्यो
छिमेकीमा यस्तो कुरा उनीहरूले फ्लास गरेको थिएन।
छिमेकीमा।
अब भित्रै झगडा थियो उनीहरूको भने त अब हामीले जाने कुरो पनि भएन होइन, पारिवारिक झगडालाई।
हो हो हो। जस्तै अब यस्तो कानुनी बाटोहरू त धेरै छन्, तर यस्तो हत्यै गर्नुपर्छ भन्ने त थिएन नि, के थियो तपाईँको?
हजुर, त्यो त थिएन। अब कानुनी रूपमा जाँदा हुन्थ्यो, नबुझेको चित्त नबुझेको कुराहरूलाई ठाउँसम्म लगेर अनुसन्धान गर्दा हुन्थ्यो, यस्तो गर्नु नै पर्ने चाहिँ होइन।
हजुर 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 हजुर।
तर
अन्तिममा छौँ, अब तपाईँले भनिदिनुहोस् यस्तो अपराधीलाई चाहिँ अब अहिले त प्रहरी प्रशासनले
अपराधीलाई अब हामीले कानुन बनाएर हुँदैन, कानुनमा जे छ त्यसैलाई पालना गराउनु पर्यो।
नेपाल कानुन
तर धेरैले त यो कानुन अलिक चित्त बुझेन र अपराधीलाई कडाको सधैँ भयो,
मा जे छ त्यही। अब होइन, कानुन संशोधन गर्न सकिन्छ भने त्यो संशोधन गरेर कारवाही गर्नु पर्थ्यो। अब अर्को कानुन बनाएर केही गर्न सकिन्छ भने गर्दा हुन्छ।
यस्तो घटनाहरू नदोहोरियोस् भन्ने
यस्तो अलिक नदोहोरियोस् भन्नको लागि अलिक कडाइ गर्नु नै पर्छ। यो हत्या चाहिँ हुनु नहुने नै कुरा भयो।
यहाँ मात्रै होइन, यहाँ आजै हिजोदेखि तिन ठाउँ चाहिँ यस्तो ठुल्ठुलो घटना भइसकेको छ।
हजुर
टाउकै काटेर फालेको छ, जङ्गलमा लगेर हत्या गरेको छ।
हजुर हो,
यो चाहिँ
हिजो र आजमा।
किन चाहिँ नेपालमा यस्तो चाहिँ घटना घटिरहेको छ त?
अलिकति कानुन पनि अलिकति खुकुलो भएर हो, किन अब अलिकति टाइट हुनुपर्थ्यो होइन।
तपाईँलाई के लाग्छ
अब अरू देशको जस्तो चाहिँ अब छैन, अब यहाँ त्यही अनुसारको छ।
भनिदिनुहोस् तपाईँलाई नेपाल सरकारलाई एकचोटि।
अलिकति कानुन कडा बनाएर हत्यारालाई चाहिँ अलिकति कडा कानुनै बनाउनु पर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ है, मेरो विचारले।
त्यही माग छ तपाईँलाई नेपाल सरकारसँग?
त्यही हो मेरो चाहिँ। नेपाल सरकारलाई चाहिँ भन्नुपर्दाखेरि अब हामीले भनेको कुरा त सायद लागु नहोला, तर पनि अलिकति हत्यारालाई चाहिँ
हजुर।
अफ गर्नु न गाडी, त्यो अगाडि जानु।
कानुन अलिकति कडा नै बनाउनुपर्छ जस्तो लाग्छ।
हो, हस् हस्, धन्यवाद तपाईँलाई है। हस् बुवा, त्यो अपराधीलाई चाहिँ कस्तो सजाय भए हुन्छ जस्तो?
त्यसलाई एकदम जुनीभरि त्यसलाई जुनीभरि त्यसलाई सडियोस्, ती मक्का होस्, बाजिहाल्छ।
जुनीभरि जेलमै सडियोस्, मक्का होस्, त्यस्तो हुने खालको तपाईँहरूको चाहिँ कुरा हो होइन? पक्कै पनि यो भिडियो त अब पक्कै देखिसक्नुहुन्छ, यो घटना भएको नि देखिसक्नु भएको छ। पक्कै पनि यस्तो अपराधीलाई चाहिँ कडाभन्दा कडा सजाय चाहिँ हुन्छ, हो कि होइन भन्नु त?
सधैँ हुनैपर्छ।
तर यस्तो चाहिँ हाम्रो नेपालमा आज यहाँ मात्रै होइन, हामीले धेरै ठाउँ हिजो पनि
धेरै ठाउँ नि हौ। होइन, यो नि कडाभन्दा कडा भन्दा पनि यसलाई
सुनसरी।
सुनसरीमा टाउको काटेर चाहिँ धानबारीमा जिउ काटेर रोडमा फालेको थियो होइन?
ज्यानै लिनु, ज्यानै चाहिँ लिनु। ए यो कहाँ कहाँ त सुनिन्थ्यो, आफ्नै आँगनमा देखियो।
यहाँ सुन्नु, फेरि यहाँ पर पनि आफ्नै एकजना फेरि श्रीमतीको हत्या भएको छ। हाम्रो नेपालमा चाहिँ यस्तो ठुल्ठुलो हत्या भइरहेको छ है। यो चाहिँ कस्तो किन भइरहेको जस्तो लाग्छ तपाईँलाई?
तर
यो चाहिँ कसको
यो लाचारीले
यो यो यो
कमजोरीले गर्दा जस्तो लाग्छ?
भइरहेको, सरकार कमजोरी हो।
सरकार कमजोरी हो,
सरकारकै कमजोरी हो।
सरकारकै कमजोरी हो यो।
सरकार कमजोरी। 2-4 दिन उ गर्यो अनि के खायो अनि छोडिदियो, त्यो सकेन।
यता आउनु न, सरकारलाई भनिदिनुहोस् हाम्रो टिभी मार्फत, सरकारलाई भनिदिनुहोस् तपाईँ,
हो, त्यही हो, सरकारकै कमजोरी हो।
सरकारकै कमजोरी हो यो।
भनिदिनुहोस् सरकारलाई,
त्यसले ज्यान मारेपछि त्यसलाई पनि त्यसो जीवन दास त्यसो पनि जेलमा
अनि होइन,
सरकारलाई भन्नुहोस्, सरकारलाई
बस्नुपर्छ, त्यसलाई उही मर्नुपर्छ, त्यसले
ज्यानको बदला
भन्नुहोस्,
त्यही मर्नु।
ज्यानै लिनुपर्ने हो क्या, ज्यानको बदला ज्यानै लिनुपर्ने हो।
सरकारलाई भन्नुहोस्, तपाईँ सरकारलाई भन्नुहोस्, ल भन्नुहोस्, आमाले भन्नुहोस् यस्तो।
जसरी अर्कालाई मार्छ नि त्यसरी नै, जसरी अर्कालाई मार्छ त्यसरी नै ज्यानको बदला ज्यानै हो।
हजुर, ज्यानको बदला ज्यानै हो, यो चाहिँ सरकारलाई भन्नुपर्ने हुन्छ है तपाईँलाई।
यो ज्यानको बदला ज्यानै हुन्छ। अर्काको ज्यान त्यसरी मार्छन् भने मार्नु नै पर्छ त्यसलाई पनि, त्यसको पनि कानुन त्यस्तै हुनुपर्छ, नत्र भने यहाँ दुनियाँ मर्छ क्या, सारा मरिरहेछ,
हजुर, यता फर्केर भनिदिनुहोस्। हो हो हो, आजै पूर्वमा 3 जनाको हत्या भइरहेछ।
भइरहेछ। अनि यसरी हुँदैन, यो दुनियाँ हामी मर्छौँ भोलि, सबै मरिन्छ यहाँनिर।
हो हो
यो कडाभन्दा कडा मात्रै होइन कि यो मान्छेलाई ज्यानको बदला ज्यानै लिनुपर्छ।
हो,
हो,
कालगतिले मरेको त राम्रो हो होइन? अब यो अर्काको हातबाट मारै खानु भनेको त राम्रो होइन नि, कि राम्रो हो?
राम्रो होइन, राम्रो होइन, हामी नै मर्छौँ भोलि, हाम्रो पनि ज्यान जान्छ, जाँदैन?
हजुर, यो चाहिँ नेपाल सरकारले चाहिँ होइन
गरौँ खाउँ खाउँ
अनि
यो कडाभन्दा कडा कारबाही नगरेको कारणले हो कि या गरेको कारणले यस्तो घटिरहेको छ नेपालमा घटना?
यो होइन हो, नेपाल सरकारले नै हो यो कडाभन्दा कडा कारबाही नगरेको, यो नेपाल सरकारले नै यो लतो छाडेर हो ज्यान मरेको यहाँनिर, सरकारकै कमजोरीले गर्दा हो, नत्र भने कसैको ज्यान मर्ने थिएन यहाँनिर अहिले।
भनिदिनुहोस्, नेपाल सरकारले हेरिराख्नु भएको छ। सरकारकै कमजोरीले गर्दा हो।
यस्तो बालखा छोराछोरीको बिहा बनाएर यस्तो गर्न पाइन्छ?
हाम्रो छेउमा यता आमा पनि उभिराख्नु भएको छ। आमा भनिदिनुहोस् नेपाल सरकारलाई, यहाँ दिन डाँडै दिन दिनै नेपालमा हाम्रो गाउँमा हत्या भइरहेको छ, भनिदिनुहोस् नेपाल सरकारलाई। उता हेरिराख्नु भएको छ तपाईँले नेपाल सरकारले।
त्यस्तो गर्नु हुँदैन, राम्रो गर्नुपर्छ, मिलिजुली गरेर खानुपर्छ।
रातो दिन दुनियाँ के अरे अर्काको छोराछोरीको
हजुर,
त्यस्तो गर्नु हुँदैन।
ज्यान लिने, अर्काको खाउँ खाउँ लाउँला भन्ने उमेरमा
त्यो उसको पनि उस्तै, ऊ पनि उस्तै, एउटै हो नि त।
हो,
जिन्दगी ढालिदिने
त्यस्तो गर्नु हुँदैन कहिले पनि, त्यो मिलाउनु पर्ने हो ठुला मान्छेले हुन चाहिँ।
पाइन्छ यसरी? सरकारको कमजोरी छ यहाँनिर।
तपाईँकै आँगनमा हत्या भएछ।
खोइ म त आइनँ है बाबा।